Hello everyone, welcome to my YouTube channel. आज मैले एकदमै सजिलो तरिकामा निउरो बनाउँदैछु। यो निउरो चाहिँ हामीलाई एकदमै राम्रो हुन्छ, हाम्रो हेल्थको लागि, एकदमै खानको लागि पनि एकदमै मिठो हुन्छ। सिजन अनुसारको अहिले चाहिँ निउरोको सिजन छ, सिजन अनुसार खाँदा एकदमै बेस्ट हुन्छ। हाम्रो पेट सफा गर्छ, मुटुलाई रक्षा गर्छ यसले निउरोले। अनि वेट लस गर्नेहरूको लागि पनि एकदमै बेस्ट हुन्छ निउरो चाहिँ। यसमा एकदम लो क्यालोरी हुन्छ। अब यसलाई लागि सुरुमा त हामीलाई यो निउरो चाहियो। मैले चाहिँ पानी निउरो भनिन्छ, निउरो धेरै थरी हुन्छ, 5-6 थरीको हुन्छ निउरो। मैले चाहिँ पानी निउरो भनिन्छ यसलाई, यो वाला लिएको छु। अब यसलाई लिएर आइसकेपछि चाहिँ यो पनि एकदमै राम्रो हुन्छ, यो पकाउन पनि एकदमै छिटो पाक्छ। अब यसलाई राम्रोसँग केलाउनु पर्छ। यसलाई राम्रोसँग केलाइसकेपछि यसलाई अनि यसरी सानो सानो बनाएर केलाउनु टुक्रा बनाउनु पर्छ। त्यसपछि यसको डाँठ चाहिँ फाल्नुपर्छ। यसको डाँठ छिपेको छ भने मैले चाहिँ यसरी सबै अब नरम नरम चाहिँ राखेर छिपेको डाँठ फालेर सबै केलाएर तयार बनाइसकेको छु। अब यो सबै केलाइसकेपछि चाहिँ यसलाई राम्रोसँग पखाल्नुपर्छ। यो केलाइसकेपछि यसलाई मजाले 5-6 चोटि पानीमा राम्रोसँग पखाल्नुपर्छ। यसमा माटोहरू हुनसक्छ अनि किराहरू पनि हुनसक्छ, राम्रोसँग हेरी हेरी पखाल्नुपर्छ। अब यसलाई चाहिँ मैले राम्रोसँग पानीमा यसरी 5-6 चोटि पखालेँ। यो चाहिँ बाहिर जङ्गलमा पाउने भएको कारण निउरो चाहिँ अलि राम्रोसँग पखाल्नुपर्छ, यसमा फोहोरहरू एकदमै हुनसक्छ। अब यसलाई मैले राम्रोसँग पखालेर तयार बनाइसकेको छु। अब यसको पानी उभाउन दिनुपर्छ एकैछिन। अब एकछिन अब यो पखालिसकेपछि चाहिँ एकछिन पानी तैरिनको लागि छोडिदिनुपर्छ। अब मैले राम्रोसँग पखालेर एकछिन पानी तैरेर पनि अर्को भाँडामा राखिसकेको छु। अब अर्को प्लेटमा राखिसकेपछि चाहिँ मैले चाहिँ आलु र निउरो पकाउँदैछु आज। त्यसैले मैले आलु पनि राम्रोसँग सफा गरेर काटेर लिएको छु। आलु त्यसै गरी मैले एउटा मिडियम साइजको प्याजलाई पनि काटेर तयार बनाएँ। आलुलाई पनि मसिनो गरी काटेर सफा गरेर तयार बनाएँ। अब सबै सामान तयार भइसकेपछि चाहिँ मैले अब एउटा कराई बसालेँ तरकारी पकाउनको लागि। अब कराई तातिसकेपछि यसमा मैले 3-4 चम्चा जति तेल राखेँ। अब तेल राम्रोसँग तातिसकेपछि चाहिँ यसमा म अघि काटेर तयार बनाएको प्याजलाई राखिदिन्छु। अब प्याज हल्का गोल्डन ब्राउन भइसकेपछि चाहिँ यसमा अब म आलु राखिदिन्छु। अब यसमा बिस्तारै आलु राखेर आलुलाई पनि राम्रोसँग चलाउनुपर्छ। अब आलुलाई राम्रोसँग चलाएर म यतिकै पाक्नको लागि छोडिदिन्छु आलुलाई। आलुलाई हामीले यसरी चलाउँदै चलाउँदै 3-4 मिनट जति पकाउनुपर्छ। अब आलु यतिको पाकेपछि चाहिँ यसमा मैले बेसारलाई राखिदिन्छु। मैले आधी चम्चा बेसार राखिदिएँ। त्यसपछि बेसार राखेर पनि एकचोटि चलाइदिएँ। त्यसपछि फेरि अब म नुन राखिदिन्छु स्वादअनुसार। स्वादअनुसार मैले अब आधी चम्चा जति नुन राखिदिएँ। अब नुन राखेपछि पनि राम्रोसँग चलाइदिन्छु म। अब चाहिँ यो आलु पाक्न लागिसकेको छ। यस टाइममा मैले अब जिरा, धनियाँ, अदुवा, लसुनबाट पेस्ट बनाएको छु। यही पेस्ट 2 चम्चा राखिदिन्छु। यो चाहिँ जिरा, धनियाँ, अदुवा, लसुनलाई मिक्स गरेर पेस्ट बनाएको हो। अब यसलाई राखेपछि म राम्रोसँग चलाइदिन्छु। यसलाई चलाइसकेपछि चाहिँ यसमा म एउटा मात्र टमाटर काटेर राखिदिन्छु। यसमा हामीले धेरै टमाटर राख्नु पर्दैन, एउटा मात्रै राखिदिएँ मैले। यसलाई राखेर राम्रोसँग चलाएर म यसलाई मिडियम हिटमा छोपेर पकाउँछु। अब चाहिँ यो आलु पाक्नको लागि, आलु र मसला पाक्नको लागि छोपेर पकाउँदैछु म। अब यसलाई म छोपेर 2 मिनट जति पकाउँछु। त्यसपछि हाम्रो आलु राम्रोसँग पाक्छ। अब छोपेर म 2 मिनट जति पकाएपछि चाहिँ अब यसलाई निकाल्छु म यसको भाँडा। अब मैले प्लेट निकालिसकेपछि आलु लगभग पाकिसकेको छ। आलु चाहिँ 80% जति पाकिसकेको छ, अझ राम्रोसँग पाकिसकेको छ। यतिको भइसकेपछि चाहिँ अब निउरो राख्नुपर्छ। निउरो चाहिँ एकदमै छिटो पाक्ने भएको कारण यसलाई धेरै पकाउनु पर्दैन, मात्र 2-3 मिनट पकायो भने पाक्छ। त्यसैले आलु पाक्ने बेलामा मात्र राख्नुपर्छ निउरोलाई। अब म निउरोलाई राखिदिन्छु। निउरो राखिसकेपछि चाहिँ अब राम्रोसँग चलाउनुपर्छ सबै निउरो राखिसकेपछि। अब निउरो राखेर मैले राम्रोसँग सबै अब आलु पनि माथि आउने गरेर राम्रोसँग चलाइदिएँ। यसलाई राम्रोसँग चलाइदिइसकेपछि एकैछिन मिडियम हिटमा अब एकैछिन छोपेर पकाउनुपर्छ। अहिले चाहिँ निउरो पाउने सिजन हो, चैत वैशाखमा चाहिँ मजाले निउरो पाउँछ। यो टाइममा चाहिँ एकदमै फाइदाजनक हुन्छ। यो टाइममा निउरो किनेर अथवा खोजेर खानु होला, एकदमै राम्रो हुन्छ हाम्रो हेल्थको लागि चाहिँ। अब सबै राम्रोसँग चलाइसकेपछि यसलाई मैले छोपिदिएर पकाउँछु। छोपेर पकाएको 3 मिनट जति भइसक्यो। 3 मिनटपछि चाहिँ म अब यसलाई निकालिदिएँ प्लेट।
प्लेट निकालिसकेपछि म एकचोटि राम्रोसँग चलाइदिन्छु। यो पानी निउरो चाहिँ एकदमै छिटो पाक्छ, त्यसैले यसलाई धेरै टाइम पकाउनु पर्दैन। अब यतिको भइसकेको छ, राम्रोसँग पाकिसकेको छ। यो टाइममा चाहिँ अब म यसमा आफूलाई कतिको पिरो मन पर्छ त्यही अनुसार खुर्सानी राख्छु। मैले चाहिँ यसमा आधी चम्चा मात्रै धुलो खुर्सानी राखेँ, आफूलाई कतिको पिरो खान मनपर्छ त्यही अनुसार राख्दा हुन्छ। अब खुर्सानी राखिसकेपछि चाहिँ यसमा मैले आधी कप जति पानी राखिदिन्छु। पानी राखेपछि एकछिन उम्लिनको लागि छोडिदिन्छु। त्यसपछि चाहिँ हाम्रो निउरो र आलु पाकेर तयार हुन्छ खानको लागि। अब चाहिँ निउरो पाकेर तयार भइसकेको छ खानको लागि। अब राम्रोसँग निउरो पाकिसकेको छ। अब यसलाई मैले अब उम्लिसकेको छ, पानी छर्किसकेको छ तरकारीमा। अब यसलाई म निकालिदिन्छु ग्यासको फ्लेम बन्द गरेर। अब यसलाई हामीले खानासँग खान सकिन्छ, खाना, रोटी अथवा यतिकै जेसँग पनि खान सकिन्छ। तपाईँहरू पनि ठ्याक्कै यसरी नै बनाएर हेल्दी अनि मिठो निउरो बनाएर खानु होला, एकदमै हेल्दी हुन्छ हाम्रो हेल्थको लागि।